लास छ यो कार्टुनमा, कार्टुनमा लास। अब यो कार्टुनमा लास कसको आयो भन्ने कुरा आउन सक्छ तपाईहरुलाई। यो भिडियो कन्फ्युजन छ, यो कन्फ्युजन हामीले यही भिडियोभित्र राखेका छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हो, पक्कै लास छ कार्टुनमा। र अर्को यता युवाले बोकिराख्नु भएको एउटा सेतो झोला, त्यसमा पनि लास छ। र अर्को एकजना युवतीले निलो झोला बोकेको देख्नुभयो होला, एउटा लास छ। अर्थात् टोटल 6 जनाको लास उहाँहरूले लिएर हिँडिराख्नु भएको छ। तपाईँहरूको मनमा लाग्न सक्छ यतिखेर हेर्दाखेरि राति राति जस्तो पनि देख्नुभयो होला, यो राति लास बोकेर कहाँ हिँडेको हो भन्नु होला, लाग्न सक्छ तपाईँको मनमा। लास लिएर चाहिँ जङ्गलमा यतिखेर अन्तिम दाह संस्कार गर्न लगिरहेको दृश्य हो यो। अब कतिको बच्चा नभएर कति तनाव छ, कति तडपिरहेको अवस्था तपाईँहरूलाई जानकारी नै छ। तर कतिको चाहिँ त्यो बच्चा जन्मिएर जताभावी फालेर मृत्यु भएका बेवारिसे बच्चाहरू कहीँ भेटिन्छन्, तपाईँले देख्नुभयो होला, कुनै बेला सुन्नुभएको होला। प्रहरीले त्यसपछि आएर मुचुल्का उठाएर हस्पिटलमा जिम्मा दिएको हुन्छ। हो, त्यस्तै लास हो यो। भिडियो मार्मिक छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। चियान गाडीमा, ओहो मलाई त डर लाग्छ साँच्चै भन्नुहोला, तपाईँहरू कसरी जान सकेको भन्नुहोला, त्यो लाग्न सक्छ तपाईँहरूलाई। भर्खर जन्मिएका नवजात शिशुहरूको लास टोटल आज 6 जनाको, 6वटा बच्चाको लास चाहिँ विनयजङ बस्नेतले यतिखेर अन्तिम दाह संस्कार गर्नको लागि पशुपतिको त्यो भित्री जङ्गलमा लिएर जाँदै गरेको दृश्य हो यो।
खाल्डो खन्दै गएको एक घन्टा भइसक्यो। उम्लिनु हुन्छ नि, के फरक पर्छ?
बाटो छोड्नु है।
सिम्लेलाई पहिला पहिला त यहाँ खन्दै गयो, एकतिर टाउको भेटिने, एकतिर खुट्टा भेटिने बच्चाको, यता खन्यो त्यो सधैँ।
किन थाकेको त दिउँसो है?
ल
तिन दिन त
चिन्ता भनेपछि दुईवटा छ त।
विनय सर, यो खाल्टोमा रातको 12 बजे के गर्दै हो तपाईँ?
यसरी त्यो नवजात शिशुहरूलाई चाहिँ नि सद्गत गरेर दागबत्ती दिनु हुँदैन।
ए
त्यो चाहिँ नि अब हाम्रो सनातनको परम्परा अनुसार त्यही हो नि त धर्ममा।
हजुर हजुर।
यिनीहरूलाई चाहिँ नि हामीले गाड्नुपर्छ।
कतिजना आज शिशु गाड्दै हुनुहुन्छ?
छवटा छन् सर,
6 जनाको है?
छवटा शिशु। हामी मलामी आश्रमको पूजा स्मृति हाम्रो सिन्धु दिदी हुनुहुन्छ होइन, सबै छौँ।
ए
हाम्रो सुनिल भाइहरू अब सबैजना हुनुहुन्छ। त्यो भएर
ए मोबाइल भाइले मागिराख्नु भएको छ, ल दिनु त मोबाइल।
अफ यार, अफै छ।
हुन्छ हुन्छ, तपाईँको काम सक्नु अनि कुराकानी गरौँला है त।
ए हो सर, अब यहाँ दुइटा हुन्छ, अन्त दुइटा अब गरेर
यो खाल्टै खाल्टो छ यहाँ होइन,
ल ल फोन गर। हजुर हजुर हजुर,
एउटा
एउटा खाल्टोमा एउटा मात्र गाडिन्छ कि दुईटा हुन्छ?
यो दुइटाको लागि दुइटा छुट्टा छुट्टै यत्रो हुन्छ, सानो सानो पोको हुन्छ नि बिचरा नवजात शिशु है, जन्मिँदाखेरि पनि बिचरा संसार देख्न नपाइकन मर्नु परेको अवस्थाको नवजात शिशु हो। अब हेर्नु न, अब कुमारी आमाहरूले रमाइलो रमाइलो गर्दाखेरिका कुराहरू हुन्। अब हेर्नुहोस् त, पूजा आफै आमा दिदी हुनुहुन्छ, सिन्धु दिदी महिला हुनुहुन्छ, स्मृति महिला होइन। अब कसले फाल्छ त हजुर?
ए ठिक छ।
नभएदेखि त अरू कसले फाल्छ सर? त्यसरी कस्तो अपराधी होला हजुर। त्यही त, कस्तो अब एउटा हेर्नु न, एउटा बच्चाको माया नलाग्ने, आफ्नो सन्तानको माया नलाग्ने होइन, अब आफ्नो
कति मान्छे चाहिँ बच्चा बच्ची नभएर तडपिरहेको छन् होइन?
तडपिरहेका छन् होइन। अनि यिनीहरूलाई बच्चा बच्ची भएर अब आफ्नो एउटा व्यवस्था मिलाउन नसक्दा अब कहिले के मिल्दैन, कहिले के नमिल्ने होला होइन। यसमा समाजले पनि बुझ्नु जरुरी छ। सबै त घटना त्यस्ता हुँदैनन्, कतिपय अब मन मिल्छ जात मिल्दैन होइन। अब त्यस्तो एउटा सम्बन्ध रहन्छ, त्यसपछि के गर्ने भन्ने कुरा हुन्छ। कतिले त अब आत्महत्या गर्ने कुरा हुन्छ, एउटै रुखमा दुईवटा केटा केटी झुन्डेर मरे पनि देखाएको छौँ होइन, प्रेमिल जोडीहरू बिचरा होइन। समाजको कुरा मिल्दैन, घरको कुरा मिल्दैन, त्यो हिसाबले पनि बच्चाहरू सबै नै बच्चा रमाइलो गरेर फालिएका भन्ने हुँदैनन्, कतिपय परिबन्धमा परेका पनि हुन सक्छन् होइन। त्यस्ता बच्चाहरू पनि।
हुन्छ, पहिला खाल्टोको काम सकौँ अनि हामी कुराकानी गर्छौँ थोरै है त।
ल अब खाल्डो लगभग लगभग तयार भयो।
हो,
अघिदेखि नै हाम्रा भाइहरू खाल्डो खन्दै थिए होइन, म पनि आएर अलिकति उ गरेँ, हामी सबै आयौँ। हो त, सबैजना हामीले अघिदेखि
अरू चाहिँदैन यहाँ।
उतै राखौँ त्यसलाई। त्यसलाई
यो कति महिनाको हो?
यो अब महिना त के होला र खै, अब यो चाहिँ नि
6वटा है आज।
छ होला,
कति कति महिनाको केही जानकारी पाउनु भएको छ दाइ?
त्यो चाहिँ नि जानकारी हुँदैन।
के अरे विनय सर?
नवजात शिशु हुन्छ, अब त्यो त कति हप्ताको होला,
हप्ताको है।
5 हप्ता 9 महिनामा त जन्मिने होला नि त। अनि त्यो होला खै, अब त्यो चाहिँ नि अब त्यो अन्दाजी कुराहरू थाहा हुँदैन।
पूजा म्याम के भन्नुहुन्छ यो नवजात शिशुको विषयमा? तपाईँ एउटा आमा भएको नाताले तपाईँ आमा भन्नुहुन्छ होइन, बच्चाहरूको यस्तो अवस्था देख्दा तपाईँलाई मनमा के छ यसमा?
वनमा गाडिनु परेछ। उहाँको आमा बुवा अझै पनि आफ्नै तरिकाले रमाएर खुसी भएर बाँच्नु भएको छ होला, तर यो बच्चाहरू आज हाम्रो हातबाट उहाँको सद्गत हुँदैछ, उहाँहरूलाई गाड्नु परिरहेको छ, धेरै दुःख लाग्छ। भन्ने पनि सक्दैन भएको।
यसमा चाहिँ के छ सेतो झोलामा?
यो पनि त्यही नवजात शिशु हजुर भित्र छ।
यो बच्चै हो?
हो, यो पनि हो।
पाँचौँको लाइट हो।
सायद यो हजुरहरूको भिडियो यो जनचेतनाको लागि पनि हो क्या। उहाँ बिचरा यो बच्चाहरूको थालेर हिँडिने बाह्र आमाले पनि हेरिरहनु भयो होला नि त, कतै न कतै बसेर रमाएर खुसी नै भएर होइन, सँगै बसेर अथवा छुट्टा छुट्टै बसेर होइन। यो चाहिँ नि हाम्रो काठमाडौँ उपत्यकाभरिका भेटिएका विभिन्न ठाउँमा अब हामीसँग यहाँ प्रहरीको पत्र त छ,
पुरै स्मेल आएको रहेछ है, पुरै गनाएको ऊहरू आइरहेछ हो।
पत्र त हो गनाउँछन्, पत्र त छ, तर यो चाहिँ नि यही हाम्रो काठमाडौँ उपत्यकाभित्रै एउटा चाहिँ नि काभ्रे घर भएको भनेको थियो हजुर।
कुन कुन ठाउँको हो केही थाहा छ दाइ? यो कुन कुन ठाउँबाट फेला परेको?
यो काठमाडौँ उपत्यकाभित्रै हो। एउटा चाहिँ नि हामीले अघि नै पढ्दाखेरि त्यो दर्ता गर्दाखेरि त्यहाँ हाम्रो प्रहरी प्रक्रिया अनुसारको पत्र अनुसार पशुपतिमा दर्ता गरेर पैसा तिरेर यहाँसम्म आउने हो नि त होइन।
खास यो एउटा बच्चा बापत चाहिँ कति तिर्नुपर्छ, प्रक्रिया के छ यसमा?
900 रुपियाँ त्यहाँ तिर्नुपर्छ,
ए
लास्टको पनि भ्याट दिनुपर्छ।
कर तिर्नुपर्छ। अहिले त हामीले खाल्डो साल्डो सबै आफै खन्ने होइन, यताउति गर्ने भनेपछि चाहिँ नि कम पैसा हुन्छ, 90देखि 900 रुपियाँ हो कर भ्याटसहित भनेर हुन्छ होइन। के के हुन्छ पशुपतिमा त्यो ठिक छ, उहाँहरूको एउटा नियम हो, पशुपतिको नियम सबैलाई एउटै हो, सबै मान्छेलाई। हामी चाहिँ सबै मान्छेलाई बराबर भनेर भन्ने, मृत्यु सबैको एउटै हो होइन, धनी गरिब आफन्त भएका नभएकाको भनेर हामी चाहिँ भन्छौँ भने उनीहरूको पनि त पशुपतिको एउटा नियम होला होइन। उहाँहरूले सबैलाई यति नै पैसा हो भनेपछि त्यही अनुसारले आजसम्म हामीले 14-15 वर्ष भयो गर्दै पनि आएको।
हुन्छ, अब के अब गाड्ने मात्रै प्रक्रिया होला होइन?
अब गाडी प्रक्रिया
ल दर्शकबिन, यतिखेर हामी पशुपतिको यो भित्री घनाघोर जङ्गलमा छौँ। यहाँहरूले देखिराख्नु भएको छ दृश्यमा, कस्तो हेर्दा पनि एकदमै डरलाग्दो जङ्गल छ। रातको 12 बजेको छ यतिखेर। साँच्चै भन्नुपर्दा छजना बच्चाको लासको कुरा सुन्दा हामीलाई पनि एकदमै नरमाइलो लागेको छ। बाक्सामा लास देखेका छौँ हामीले।
ल
तपाईँहरूलाई लाग्न सक्छ बाक्सामा लास यसरी राखेर हिँड्न मिल्छ भनेर, तर साँच्चै नै यो घनाघोर जङ्गलमा यो सबै लासै लास हो, चियान गाडी हो यो।
है त बोलेर गर है, के गर्ने हो,
तपाईँ देख्न सक्नुहुन्छ, हामी अलिकति अगाडि जानेछौँ। यो सबै चियानै चियान छ यहाँनिर, जहाँ जता खन्नुहुन्छ त्यतै लास निस्किन्छ मुनिबाट। यो रातको 12 बजे चियान गाडी हेरौँ न, ल यहाँ पनि
यो पुरै च्यान गाडी हो, हेर्नु सिस्नो नै सिस्नो है,
चियान गाडी है, पुरै चियान गाडी छ। ऊ माथि पनि चियान छ। रातको 12 बजे चियानमा जानु डर लाग्दैन भन्नुहुन्छ होला, तर हामी यतिखेर रातको 12 बजे चियान गाडीमा छौँ। रुखै रुख छ, डरलाग्दो रुख छ यता,
के किन त तिमीहरू
सिस्नो गाडीहरू
सिस्नो गाडी धेरै छ, चियानै चियान छ। हेर्नुहोस् नपत्याए तपाईँलाई म चियानै देखाउँछु होइन।
बत्ती बालेर गाड्छ
चियान छ यहाँ है, नाम पनि रहेछ है, के नाम रहेछ?
यहाँ त नाम पनि रहेछ है। के को रहेछ? निमा,
ए बाबु यहाँ माइक अन नै गरिरहेको छन् होइन, सबैले सुन्लान्।
निमा बल।
ओके हुन्छ, त्यहाँ हुनुहुन्छ।
बाटो अप्ठ्यारो छ है दाइ, बिस्तारै।
बाटो अप्ठ्यारो छ अलिकति, खाल्टो खनिसकेको अवस्था छ होइन। खाल्टो हो यो,
खनिसक्नु भएको
खाल्टो खनिसक्नु भएको छ। त्यहाँ खाल्टो अर्को छ, त्यहाँ अर्को खाल्टो छ, तिनवटा खाल्टो खन्नु भएको छ, दुई दुईवटा बच्चाको शव अन्तिम दाह संस्कार गर्नको लागि।
त्यसरी अब तयारी अन्तिम श्रद्धाञ्जली यिनै हुन्।
श्रद्धाञ्जली गर्दै हुनुहुन्छ।
त्यो जौतिल छ है हामीसँग।
चप्पल धुनु बोक्ला फेरि।